दर्शकबिन नमस्कार। यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 पिप्लेमा रहेको दाहाल पोल्ट्री सप्लायर्समा आएका छौँ। यहाँ एउटा सर्प आयो, रेस्क्यु गरिदिनु पर्यो भनेपछि हामी सर्प रेस्क्युका लागि आइपुगेका हौँ।
डराउनु पर्दैन, यसलाई शान्त बनाउनु पर्दैन।
पक्कै पनि दर्शकबिन, हामीले यो रेस्क्यु गरेको सर्पको नाम हो रेड स्नेक, अर्थात् नेपालीमा धामन भनिन्छ। पूर्ण रूपमा अविषालु, नन भेनमस। सर्पले विशेष गरी मुसा र भ्यागुता मन पराउने हुँदा खेतबारीमा पाइने सर्प हो र खेतबारीमा आउने क्रममा कहिलेकाहीँ मानिसको घरभित्र प्रवेश गर्न पुग्छ र मानिसलाई कुनै किसिमको हानि पुर्याउँदैन, किनभने यसले टोक्ने प्रयास पनि गर्दैन, मानिसबाट टाढै भाग्ने कोसिस गर्छ र यो पूर्ण रूपमा अविषालु सर्प धामन सर्प हो। टोक्न त कुनै पनि सर्पले टोक्छ। हेर्नु, अब मैले यसरी बाँधेँ नि, मान्छेले कतिपय घाँटीमा राखेर म शक्तिशाली भनेर गर्छ होइन, तर यो अलिकति हाइटमा पऱ्यो भने यो झर्छु भनेर बाँधेको
यो झर्छ भनेर लत्रेको हो त्यो बानेको हातमा।
यसो भयो भने यसले बेर्छ कि, यसरी बेर्छ झर्छु भनेर।
अब मान्छेले चाहिँ म भगवान् हो मलाई बेर्यो भनेर भन्छन् है।
तर मान्छे अब हामी छोड्यौँ नि, अब यो पुच्छर छोडी जान्छ, अब यो आफै छोडी जान्छ। हुन्छ, हजुरहरू दुई चारजना ग्रुप मिलौँ होइन, कतापट्टि छोडिदिउँ, हजुरहरूसँगै जाउँ। तर तपाईँले फोटो हाल्दाखेरि यदि कसैले फोटो हाल्नुहुन्छ भने don't try भनेर हाल्नु है। यो कसैले पनि समाउनु हुँदैन है, हामी समाउने मान्छे हो है, हामीले यो यस्तो काम गर्ने मान्छे हो है, त्यही भएर हामीले समाउँदा केही भएको छैन। यहाँ भित्र छिरेको थियो, उहाँ अङ्कलले सरले हामीलाई बोलाइदिनु भयो, सर्प भेट देखियो भनेर, कसैले छुनु भएन है, कसैले छुनु हुँदैन। अन्त साथीहरू छ नि, सर्प आयो भने हाम्रो यो घरमा, हाम्रो गाउँमा एकजना अङ्कल आउनुभएको थियो, उहाँलाई बोलाउनु भनेर भन है।
हामीले त जसको पनि समात्छौँ, यो त अविशालु हो।
हामी जुन सर्प पनि समाउँछ हामी।
मेरो नाम चाहिँ शिव चौलागाई, म मकवानपुर गढी 3 मकरानचुली पर्छ। मलाई चाहिँ नाग भगवान् जस्तै अवतार लाग्छ होइन। सर्पको चाहिँ वासस्थानमा उनीहरूको ठाउँमा हिँडिरहेका हुन्छन्, कहिलेकाहीँ के खोजेका हुन्छन्, खानाको आहाराहरू खोजेका हुन्छन्। त्यस्तो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ। विषालु सर्पहरू चाहिँ प्रायः जसो फणी उठाउँछ। अब जस्तो हरियो सर्प पनि प्रजातिको हुन्छ, करेत हुन्छ, कोब्रा हुन्छ, के हुन्छ, त्यो खालको चाहिँ हामीले चिन्न सक्नुपर्छ। त्यो सर्पहरूलाई चाहिँ हामीले माया गर्नुपर्छ। यो चाहिँ एउटा जलवायुको हिसाबले पनि यो सर्प चाहिँ एकदम मान्छेको चाहिँ एकदम परम मित्र हो। त्यही माथि यो किसानको साथी भन्छ यो धामन सर्प चाहिँ। अनि यो चाहिँ प्रत्येक खेतबारीहरूमा, खेतमा मुसाका प्वालहरूमा त्यस्तो ठाउँमा चाहिँ सर्प भेटिन्छ। अनि त्यो सर्पलाई चाहिँ हामीले चिन्न सक्यो भने यो सर्प चाहिँ यो चाहिँ हामी किसानको साथी हो भनेर हामीले चाहिँ यसलाई माया गर्ने, पूजाआजा गर्ने। मैले चाहिँ यसलाई यो सर्प चाहिँ मेरो घरमा प्रायः जसो आइरहन्छ। मैले नाग देवताको रूपमा यसलाई चाहिँ लिन्छु, किनभने यो सर्प मान्छेलाई असाध्यै मान्छेसँग नजिक हुने, मुसा भ्याकुतोहरू चाहिँ बढी खाने यसले, त्यस्तो खालको कुराहरू मैले देखेको छु। र सर्प चाहिँ नमारौँ, यसलाई चाहिँ जोगाउँ। हाम्रो पर्यावरणलाई पनि यसलाई चाहिँ वातावरण अनुकूलीय हिसाबले पनि यो सर्प चाहिँ हाम्रो मानव जातिको लागि चाहिँ एउटा चाहिँ बाँच्नको लागि एउटा त्यो खालको चाहिँ मलाई लाग्छ मित्र हो भने जस्तो लाग्छ। किनभने यसलाई नमारौँ, यसलाई जोगाउँ है। यो धामन सर्प गोमन भए पनि गोमन सर्पलाई पनि हामीले चाहिँ नजिस्याएसम्म टोक्दैन। मलाई थाहा छ, म गोमन सर्पको नजिकै बस्छु। म निजगढ जाँदाखेरि मैले देखेको छु गोमन सर्प नजिक आउँदा पनि मलाई टोकेन, किनभने जिस्काउनु हुन्न उनीहरूलाई, सर्पलाई जिस्काउनु हुन्न। किनभने सर्पलाई जिस्याएपछि उसले पनि रिसाउँछ, हामीले पनि हामीलाई जिस्यायो भने हामी जस्तो रिसाउँछौँ त्यसै गरी नै सर्प पनि रिसाउँछ। त्यस कारणले गर्दाखेरि सर्पलाई नजिस्काउँ, उसलाई पूजाआजातिर हेरौँ हामीले। अनि बच्चा केटीहरूलाई चाहिँ अब थाहा नभएको बच्चाहरू डराउँछन्, त्यहाँ नजिक नजाउँ बच्चाहरू चाहिँ।
त्यो माथि यो धामन सर्प यो पूर्ण रूपमा अविषालु हो, यसलाई आफ्नो वासस्थानमा हामी छोड्दैछौँ।
यो
हस् हस् हस्। अब यो सर्प हामीले रेस्क्यु गरिसकेका छौँ र यहाँ स्थानीय जति पनि हुनुहुन्छ उहाँहरूकै सरसल्लाहले उहाँहरूकै सँगै कुराकानी गरेर हामीले चाहिँ यहाँ यसलाई छोड्ने डिसिजन लिएका छौँ र हामीसँग सर पनि हुनुहुन्छ यति बेला, यो एरियाको सर।
हजुर, म शिव चौलागाई।
हजुर, अब हामी यसलाई रिलिज गर्छौँ।
मेरो घर मकरानश्री।
ल सरले नै रिलिज गरिदिनु न त यसलाई। ल
नारायण नागको जय होस्, जय होस् प्रभु, रक्षा गर प्रभु नारायण हरि। जाऊ आफ्नो बासना जाऊ प्रभु, तिम्रो चाहिँ राम्रो होस्, भलो होस्।
छोडिदिने हो।